सबैलाई आत्मवन्दन, नमस्ते। सबैले दुवै हातलाई मर्ज गरेर काखमा राख्नुहोला। अब हामी मेडिटेसन गर्नेछौँ। यसमा चाहिँ आजको मेडिटेसनमा सानो हामीले सुरुमा सानो आत्मस्मरणको सजगताको सानो अभ्यास गर्नेछौँ। सजगताको अभ्यास गरेपछि सानो ब्रिदिङको 10 काउन्टिङको ब्रिदिङ गर्नेछौँ। त्यसपछि अनापान सती ध्यानको माध्यमबाट गहिरो ध्यानमा जानेछौँ। लगभग हामी टोटल 40 मिनट ध्यानमा हुनेछौँ भने त्यसपछि 20 मिनट स्वाध्यायको सेसन रहनेछ। सबैले आँखालाई बन्द गर्नुहोला। चस्मा लगाउनु भएको छ भने चस्मालाई बाहिर निकालेर राख्नुहोला। सबभन्दा पहिला आफ्नो शरीरलाई हामीले महसुस गर्नेछौँ। पुरै शरीरप्रति सजग हुँदै जानुहोला। शरीरलाई फिल गर्नुहोस्। शरीर स्थिर भएको महसुस गर्नुहोला। साथसाथै मन शान्त, मन बिल्कुल शान्त हुँदै गएको अनुभव गर्दै जानुहोला। अहिले यहाँ पानी परिरहेको छ। पानी परिरहेको आवाज पनि आइरहेको हुन सक्छ, त्यसलाई महसुस गर्नुहोस्। मेरो आवाज पनि सुनिराख्नु भएको होला, त्यसलाई पनि फिल गर्नुहोस्। आफ्नो ध्यान गर्ने कक्षको चिसो तातोपनलाई पनि महसुस गर्नुहोस्। पुरै हामी सजग छौँ, एकदमै पुरै सजग हुँदै गइरहेका छौँ। शरीर स्थिर भइरहेको छ, साथसाथै मन शान्त, मन बिल्कुल शान्त हुँदै गइरहेको छ। अब हामी सानो ब्रिदिङको अभ्यास गर्नेछौँ, जसले हामीलाई ध्यानमा गहिरो जान सहयोग गर्नेछ। मेरो निर्देशन अनुसार सास लिनुहोस् भन्दा सास लिने, सास रोक्नुहोस् भन्दा सास रोक्ने, सास फाल्नुहोस् भन्दा सास फाल्ने गर्नुहोला। अड नम्बरहरूमा 1, 3, 5, 7, 9 यस्तो अङ्कमा सास लिने, 2, 4, 6, 8, 10 मा सास फाल्ने गर्नेछौँ। हामी सुरु गर्दैछौँ। 1, गहिरो लामो सास लिनुहोस् र केही सेकेन्डलाई भित्रै रोकिदिनुहोस्। 2, गहिरो लामो सास बिस्तारै बाहिर फालिदिनुहोस्। 3, गहिरो लामो श्वास भित्र लिनुहोस्। केही समयलाई भित्रै होल्ड गर्नुहोस्। 4, गहिरो लामो सास बिस्तारै बाहिर फालिदिनुहोस्। 5, गहिरो लामो सास भित्र लिनुहोस्। भित्र लिएर भित्र केही समयलाई रोकिदिनुहोस्। 6, गहिरो लामो श्वास बिस्तारै बाहिर फालिदिनुहोस्। 7, गहिरो लामो श्वास बिस्तारै भित्र लिएर भित्र केही समयलाई रोकिदिनुहोस्। 8, गहिरो लामो सास बिस्तारै बाहिर फालिदिनुहोस्। 9, गहिरो लामो सास भित्र लिएर केही समय भित्रै होल्ड गरिदिनुहोस्। 10, गहिरो लामो सास बिस्तारै बाहिर छोडिदिनुहोस्। अब पुरै नर्मल ब्रिदिङ गर्नेछौँ।
पुरै नर्मल ब्रिदिङ गर्नेछौँ। पुरै शरीरलाई अब रिल्याक्सेसनमा लिएर जानेछौँ। जुन जुन अङ्गहरूको मैले नाम भन्नेछु ती अङ्गहरू रिल्याक्स भएको महसुस गर्दै जानुहोला। सर्वप्रथम फिल गरौँ कि हाम्रो पुरै शरीर रिल्याक्स, स्थिर भएको छ। मन बिल्कुल शान्त, एकदमै शान्त हुँदै गएको फिल गर्नुहोस्। फिल गर्नुहोस् कि पुरै मस्तिष्क शिथिल भएको छ, निधार शिथिल भइसक्यो, दुवै आँखाहरू शिथिल भइसके, दुवै कानहरू शिथिल भइसके, पुरा अनुहार शिथिल भएको छ, नासिकाहरू शिथिल भइसके, ओठहरू शिथिल भइसके, अगाडि पछाडिको गर्दन शिथिल भइसक्यो। महसुस गर्नुहोस् कि छाती शिथिल भइसकेको छ, पेट शिथिल भइसकेको छ, दुवै सोल्डरहरू शिथिल भइसकेको छ, दुवै हातका पाखुराहरू, हत्केलाहरू, औँलाहरू शिथिल भइसकेका छन्। महसुस गर्नुहोस् पछाडिको ब्याकबोन शिथिल भइसकेको छ, तल्लो कमर, मध्य कमर, माथिल्लो कमर शिथिल भएको छ। महसुस गर्नुहोस् छाती शिथिल भइसक्यो, पेट शिथिल भइसक्यो, तलदेखि माथिसम्मको मेरुदण्ड शिथिल भइसक्यो। महसुस गर्नुहोस् दुवै गोडाको थाई शिथिल भइसके, घुँडा शिथिल भइसक्यो, पिँडुला शिथिल भइसक्यो, कुर्कुच्चा शिथिल भइसक्यो, दुवै गोडाको पाइतला र पन्जाहरू शिथिल भइसकेका छन्। महसुस गर्नुहोस् पुरै शरीर स्थिर, एकदमै स्थिर भएको छ। मन शान्त, मन बिल्कुल शान्त हुँदै गएको छ। केही समयलाई हामीले आफ्नो पुरै ध्यानलाई दुवै आँखाभित्र लिएर जानेछौँ। बिना स्ट्रेसले, बिना तनावले स्वयं भित्र हेर्ने प्रयत्न गर्नेछौँ। आँखा बन्द आँखाले स्वयं भित्र हेर्दाखेरि एउटा कालोपन देखिन्छ, जसलाई निराकार भनिन्छ। स्वयं भित्रको निराकार सत्तालाई केही समय पुरै सजगताले महसुस गर्नेछौँ। पुरै सजग, एकदमै सजग हुँदै गइरहेका छौँ। पुरै शरीर स्थिर, मन शान्त हुँदै गइरहेको छ। अब हामी पुरै आफ्नो ध्यान दुवै नासिकामा लिएर जानेछौँ, अर्थात् दुवै नाकको प्वालहरूमा हामीले ध्यान लिएर जानेछौँ। प्रत्येक आउने जाने श्वासप्रति पुरै सजग हुनेछौँ। प्रत्येक आउने जाने श्वासहरूको प्रभाव र गतिलाई महसुस गर्नेछौँ। प्रत्येक भित्र आउने साससँगै नासिकामा चिसोपनको महसुस हुन्छ। प्रत्येक बाहिर जाने साससँगै नासिकामा तातोपनको महसुस हुन्छ। प्रत्येक भित्र आउने श्वासलाई महसुस गरिरहेका छौँ। प्रत्येक बाहिर जाने श्वासलाई महसुस गरिरहेका छौँ। सास आउँदा छाती वा पेट ठुलो भएको अनुभूति, सास बाहिर जाँदा छाती वा पेट खुम्चेको अनुभूति। प्रत्येक आउने जाने श्वासप्रति पुरै सजग, एकदमै सजग भइरहेका छौँ। फिल गरौँ, प्रत्येक भित्र आउने साससँगै म झन झन विश्राममा गइरहेको छु।
प्रत्येक भित्र आउने साससँगै महसुस गर्नुहोस् कि म झन झन गहन शान्तिमा प्रवेश गरिरहेको छु। प्रत्येक भित्र आउने साससँगै महसुस गर्नुहोस् कि म झन झन ध्यानको गहिराइमा प्रवेश गरिरहेको छु। प्रत्येक आउने जाने श्वासप्रति सचेत हुँदै हुँदै गहन ध्यानमा प्रवेश गर्नुहोस्। हरि ओम तत्सत्।
आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
केवल 3 मिनट बाँकी छ। गहन ध्यानमा पुगेका छौँ। प्रत्येक आउने जाने श्वासप्रति पुरै सचेत बनिरहेका छौँ। शरीर स्थिर, मन शान्त भएको छ। गहन ध्यानको स्थितिमा पुगेका छौँ। अब केवल 30 सेकेन्ड बाँकी छ। पुरै शरीरप्रति सजग बन्नुहोला। दुई चार पटक गहिरो लामो श्वास लिनुहोस्। स्वयंको भौतिक शरीरप्रति सजग हुँदै जानुहोस्। वरिपरि वातावरणको चिसो तातोप्रति सजग, शरीरको महसुस गर्दै जानुहोस्। हातका औँलाहरूलाई महसुस गर्नुहोस्, पाउका पन्जाहरूलाई महसुस गर्नुहोस्। दुई चार पटक गहिरो लामो श्वास लिँदै दुवै हातहरूलाई अनमर्ज गरेर बिस्तारै हटाएर आफ्नो हत्केलालाई बिस्तारै आँखामा लगाउनुहोस्। 5, 4, 3, 2, 1, 0। बिस्तारै हत्केलालाई हेर्दै हेर्दै बिस्तारै आँखा खोल्नुहोला। दुवै हातलाई आफ्नो अनुहारमा महसुस गर्दै, शरीरलाई महसुस गर्दै, शरीरलाई धन्यवाद दिँदै, सबैप्रति मङ्गल भावना व्यक्त गर्दै सम्पूर्ण गुरुजनप्रति कोटि कोटि नमन गर्दैछौँ। दुवै हात जोडेर सम्पूर्ण प्राणी जगतप्रति कोटि कोटि नमन, सम्पूर्ण खनिज जगतप्रति कोटि कोटि नमन, सम्पूर्ण वनस्पति जगतप्रति कोटि कोटि नमन गरेर सर्वमङ्गलमको कामना गर्दै गर्दै बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ। यसपछिको अगाडिको सत्र क्षमा याचना, पानी चार्ज र स्वाध्याय गराइदिन हुनलाई, अगाडि बढाइदिन हुनलाई म सुकु म्यामलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक हार्दिक अहोभाव पुष्कल गुरुज्यू, एकदमै गहन ध्यानको लागि हृदयदेखि धन्यवाद। अब हामी पानी चार्ज गर्न गइरहेका छौँ। हजुरहरूले सुरुमै यो पानीको जलको पात्रलाई अगाडि राखिसक्नु भएको छ र सम्पूर्णले हातमा लिनुहोला र प्रेमपूर्वक हेर्दै हाम्रो राम्रो इन्टेन्सनहरू राख्दै हामी जललाई रिचार्ज गर्न गइरहेका छौँ। हे जीवनदायिनी जल, तिमीलाई कोटि कोटि नमन छ। तिम्रो सेवनले म दिनानुदिन स्वस्थ हुँदैछु।
म आध्यात्मिक यात्रामा उन्नत अवस्थामा अगाडि बढ्दैछु। मेरो सम्पूर्ण मेरो आवश्यकताहरू तिमीले पुरा गरिदिइरहेका छौ। यो धराधाममा तिमीले मलाई यस्तो सुन्दर जीवन, स्वस्थ मन, स्वस्थ शरीर, पवित्र मेरो आत्मा बनाइदिइरहेको छौ। तिमीलाई धेरै धेरै धन्यवाद छ। I love you, I like you, I respect you भन्दै हजुरहरूले आफ्नो राम्रो राम्रो इन्टेन्सनहरू राखेर पिउन सक्नुहुन्छ मित्रजन। र आफू पनि एक दुई घुट्को पिउँ र परिवारजनलाई पनि यो पानी पिलाउनुहोला। हस्, धन्यवाद। अब हाम्रो आजको हाम्रो ध्यानको सत्र यहीँ समापन भएको छ भने अब हामी ज्ञानको सत्रमा प्रवेश गर्दैछौँ। हजुरहरूलाई हृदयदेखि स्वागत छ हाम्रो यस PSSM नेपालको हाम्रो सन्ध्याकालीन ध्यान ज्ञान सत्रमा। हजुरहरूको यो गरिमामय उपस्थितिको लागि हृदयदेखि अहोभाव व्यक्त गर्दै हामी आजबाट सुरु गर्न गइरहेका छौँ। यो एकदमै हामीलाई जीवन उपयोगी, जीवन परिवर्तन गर्ने अति नै सुन्दर महत्त्वपूर्ण बुक हाम्रो यो एकार्ट टोल लेखकद्वारा उहाँले चाहिँ लेख्नुभएको पावर अफ now, वर्तमानको शक्ति भन्ने हामी यो बुकबाट स्वाध्याय गर्न गइरहेका छौँ। यो एकदमै जीवन रूपान्तरण गर्ने यो book, best seller book world wide, यो अत्यधिक मात्रामा बिक्री भएको बुक हो। यो देख्न सक्नुहुन्छ। यो नेपालीमा पनि अहिले आएको छ, यो इङ्ग्लिसमा छ र अहिले नेपालीमा पनि यो उपलब्ध छ। त्यसैले हजुरहरू अन्तिम समयसम्म बसिदिनु हुन, बसेर यसको लाभ लिनुहुन हृदयदेखि अनुरोध पनि गर्दछु। र अब म सुरु गर्न जाँदैछु हाम्रो यो एकार्ट टोल को परिचयबाट। आज यसमा यो बुकमा 10 अध्यायसम्म रहेको छ भने आज हामी उहाँको परिचय र यो बुक कसरी चाहिँ यो लेख्न पुग्यो र अहिले संसारभर किन चाहिँ प्रख्यात भयो त भन्ने कुरा हामी यसको बारेमा जान्नेछौँ। उहाँको एउटा यो दिव्य भनाइबाट सुरु गर्न जाँदैछु। ब्रह्माण्डको दिव्य प्रयोजनको रहस्योद्घाटन गर्न नै तपाईँ यहाँ उपस्थित हुनुहुन्छ। यसैबाट थाहा हुन्छ तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ। एकार्ट टोल। हामीले बुझ्न सक्छौँ यही दुई लाइनबाट पनि हामी यो धरतीमा किन छौँ, किन हामी अवतरित भएका रहेछौँ र हाम्रो मूल मर्म के हो, कर्तव्य के हो भन्ने कुरा यहाँबाट चाहिँ हामी प्रष्ट हुन जरुरी छ। त्यसैले हाम्रो यहाँ हाम्रो उद्देश्य धरतीमा आउनुको कारण सिम्पल छैन, सरल छैन, एकदमै महत्त्वपूर्ण छ र हामीले यहाँ धरतीमा आएर धेरै गर्नुपर्ने छ र आफै कसरी शुद्ध हुने, कसरी मुक्त हुने भन्ने कुरा उहाँले चाहिँ यहाँ एकदमै राम्रोसँग हामीलाई धेरै राम्रो ज्ञान दिनुभएको छ। एकार्ट टोल को हुन् त? अब यसमा बुझौँ। उहाँ हुनुहुन्छ विश्व प्रसिद्ध आध्यात्मिक शिक्षक हुनुहुन्छ उहाँ। उहाँ लेखक हुनुहुन्छ, चेतना कन्सियसनेस सम्बन्धी उहाँ मार्गदर्शक पनि हुनुहुन्छ। अनि उहाँले विशेष गरी चाहिँ the power of now, वर्तमानको शक्ति नेपालीमा, र अ न्यू अर्थ पुस्तक चाहिँ उहाँको विश्व प्रसिद्ध, यो एकदमै परिचित, यो बुकले गर्दाखेरि चाहिँ उहाँ परिचित हुनुभएको छ। यो दुईटा बुक चाहिँ उहाँको बेस्ट सेलर बुक हो। अनि उहाँको जन्म चाहिँ फेब्रुअरी 1948मा भयो भने लुनेनमा चाहिँ जन्मस्थान उहाँको भने उहाँ लेखक, आध्यात्मिक शिक्षक, वक्ता हुनुहुन्छ। अनि एकार्ट टोलको बाल्यकाल, युवावस्था उहाँको एकदमै सहज चाहिँ थिएन होइन, उहाँको जीवनी हेर्दाखेरि। अनि उहाँ लामो समयसम्म एकदमै मानसिक तनावमा गुज्रिनु भयो र त्यसैको कारण उहाँको यो बुक चाहिँ रूपान्तरित हुन गयो र कैयौँको जीवन उहाँको आफ्नो गहिरो भोगाइबाट पाउनुभएको, उहाँले आत्मदर्शनबाट, उहाँले चाहिँ साक्षात्कारबाट यो कैयौँ लाखौँको जीवनमा परिवर्तन ल्याउने एउटा माध्यम बन्नुभयो उहाँ, होइन? अनि उहाँ चिन्ता, एन्जाइटी, डिप्रेसन, एकदमै त्यो लोन्ली, होइन, त्यस्तो त्यस्तो एकदमै जीवनमा चाहिँ उहाँले मानसिक विचलनहरूबाट चाहिँ उहाँ सङ्घर्ष गर्नुभयो उहाँले धेरै नै। र 29 वर्षको उमेरमा उहाँ अत्यधिक मानसिक पीडामा हुनुहुन्थ्यो र 29 वर्षको उमेरमा उहाँलाई एक दिन चाहिँ यस्तो गहिरो अनुभूति भयो कि त्यसरी भनिन्छ, हामीले कुन बेला कति बेला हामीलाई त्यो हाम्रो चैतन्य बोध हुन्छ, हामी इन्लाइटेन हुन्छौँ भन्ने कुरा त्यो चाहिँ थाहा हुँदैन भनेर। त्यसको कारणले गर्दाखेरि उहाँलाई पनि त्यस्तै त्यही अनुरूप नै एक रात उहाँको जीवनमा चाहिँ यस्तो अनुभूति उहाँले गर्नुभयो कि उहाँको सारा जीवन नै परिवर्तन भयो र आफ्नो जीवन मात्र होइन, यो कैयौँको जीवन परिवर्तन गर्ने चाहिँ उहाँ चाहिँ माध्यम बन्नुभयो। उहाँले महसुस गर्नुभयो कि त्यो दिनमा यदि म मेरो विचार र मन होइन भने म वास्तवमा को हुँ भन्ने उहाँलाई चाहिँ त्यसको एकदमै गहिरो उहाँलाई चाहिँ अनुभूति भयो त्यो रातमा चाहिँ। अनि त्यस पछाडि उहाँको आध्यात्मिक जागरण सुरु भयो उहाँको जीवनमा। र यो एकार्ट टोलको यो बुकमा वर्तमानको शक्ति के हो, किन भन्ने कुरा हामीले अब बिस्तारै बुझ्न सक्छौँ। र उहाँको यो शिक्षाको केन्द्रमा चाहिँ उहाँको यो एकदमै सरल र गहिरो हामीले यहाँ शिक्षा पाउन सक्छौँ। गहिरो सत्य छ यो भित्र, यो बुकभित्र, र प्रत्येक शब्दमा सत्य छ। यो चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ र हाम्रो जीवनमा हामीले परिवर्तन ल्याउन सक्छौँ। यो एकदम शब्द शब्दलाई हामीले मनन गऱ्यौँ भने चाहिँ। अनि उहाँको अनुसार उहाँले के भन्नुहुन्छ भने धेरै दुःख विगतमा अड्किनु र हाम्रो यो भविष्यको चिन्ताबाट पैदा हुन्छ, होइन? हामीलाई के छ भने यो वर्तमानमा हामी किन रहन सकेनौँ, हाम्रो भविष्य कि हामी फ्युचरको लागि चिन्तित छौँ कि पास्टमा विगतमा भएका कुराहरूप्रति हामी चाहिँ चिन्ता गरेर पश्चातापमा भएर हामीले अमूल्य समयलाई हामीले चाहिँ फालिरहेका छौँ। र वर्तमानमा हामी किन टिक्न सकेका छैनौँ, वर्तमानमा हामी किन सजग हुन सकेका छैनौँ भन्ने कुरा उहाँले हामीलाई धेरै राम्रोसँग यहाँ दिनुभएको छ ज्ञानहरू। वास्तविक हामीले शान्ति चाहिँ कहाँ भेट्छौँ त? हिजोको दिनमा पनि छैन, गइसक्यो, भोलि पनि छैन, आएकै छैन। वास्तविक शान्ति हामीले कहाँ भेट्छौँ त भन्ने कुरा चाहिँ यही here and now, अहिले एट the moment, यही क्षण नै हामीले भेट्छौँ त्यो शान्ति, त्यो गहिरो हाम्रो चेतना, होइन, यही बेला भेट्छौँ भन्ने कुरा उहाँले चाहिँ उहाँको अनुभूतिबाट हामीले पाउँछौँ। र यो अहङ्कार, इगो अनि अत्यधिक सोच, ओभर थिङ्किङले हामीलाई के गर्छ त भन्दा हामीलाई यो प्रेजेन्ट मोमेन्टबाट टाढा लान्छ र हामी कि पास्टमा जान्छौँ कि फ्युचरमा जान्छौँ र हामी वास्तविक स्वरूपबाट एकदमै पर जान्छौँ र हामी को हौँ भन्ने कुरा भुल्छौँ भन्ने कुरा उहाँले हामीलाई यसमा सिकाउनु भएको छ। र त्यसै कारणले गर्दाखेरि यो बुक एकदमै महत्त्वपूर्ण छ। हामी एक दिन पनि नछुटौँ र यो स्वाध्यायमा सामेल भएर हामी सबैजना भएर यो जीवनलाई रूपान्तरण गरौँ। र उहाँले यो The Power of Now book किन लेख्नुभयो भनेर उहाँले भन्नुभएको छ कि आफूले अनुभव गरेको आन्तरिक शान्ति र जागरणको अनुभव अरूसम्म पुर्याउन यो पुस्तक चाहिँ लेखेको हुँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। जीवन सधैँ अहिले यही क्षण मात्र हुन्छ। वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुनु नै शान्ति र स्वतन्त्रताको ढोका हो भनेर उहाँले चाहिँ भन्नुभएको छ भने उहाँको दर्शन भनेको अब यो गहिरो आध्यात्मिक शिक्षालाई आधुनिक मानिसले सजिलै बुझ्ने गरी बुझ्ने भाषामा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ र हामीले यो एकदमै सहजसँग बुझ्न सक्छौँ। एकार्ट टोल एक एकदमै अब उहाँको चाहिँ को हुनुहुन्छ भन्दाखेरि आध्यात्मिक शिक्षक हुनुहुन्छ र जसले हामीलाई वर्तमान क्षणमा बाँच्न, मनको नियन्त्रणबाट मुक्त हुन र आफ्नो वास्तविक चेतनालाई चिन्न प्रेरित गर्छन्। उहाँको प्रसिद्ध बुक पुस्तक the power of नाउले विश्वभरका लाखौँ मानिसलाई आन्तरिक शान्ति र आत्मजागरणको मार्ग देखाएको छ र परिवर्तन रूपान्तरण गरेको छ भनेर उहाँको बारेमा हामी यसरी बुझ्न सक्छौँ भने अब हामी यो भित्र के छ त? अब यो पावर अफ now भित्र के छ भन्ने कुरा हामी बुझ्न गइरहेका छौँ। एकैछिन यहाँ पिडिएफमा उहाँले भन्नुहुन्छ कि यो पहिलो यो हाम्रो चाहिँ हाम्रो आफ्नो चाहिँ यो मन हुन्छ होइन, यो मनलाई चाहिँ हामीले कि मनलाई हेर्न सक्ने अर्को कोही पनि हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। के तपाईँ आफ्नो मन माइन्ड हुनुहुन्छ कि मनलाई हेर्न सक्ने केही अर्को हुनुहुन्छ भनेर उहाँले चाहिँ यसमा हामी को हौँ त, के हौँ त, म मन हो या म हेर्न सक्ने त्यो तत्त्व को हुँ भन्ने कुरा उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ र म नै मेरो विचार हुँ टोलले भन्नुहुन्छ। तपाईँ विचार होइन, विचारलाई देख्न सक्ने चेतना, कन्सियसनेस, अवेरनेस हुनुहुन्छ। यहाँको चाहिँ उहाँको यो गहिरो अध्ययनमा के भन्छ भने विचार होइन, विचारलाई देख्न सक्ने चेतना हो भनेर चाहिँ उहाँले भन्नुभएको छ भने अहिले हामीलाई यति धेरै दुःख किन भइरहेको छ यो जीवनमा, के कारणले दुःख आइरहेको छौँ त? अहिले हामी आफैलाई पनि प्रश्न गरौँ। अहिले हामी 40 जना छौँ, सबैजनाले आफैले आफैलाई नै हेरौँ। यो यही क्षणमा भर्खरै यो 8 बजेर 19 मिनट 20 मिनट हुँदै जाँदाखेरि मेरो मनमा अहिले यो मैले भनिराखेको, स्वाध्याय गरिराखेको शब्दहरूमा मेरो मन छ या अहिले मेरो अन्त कतै नै मेरो मन छ, अहिले भर्खर पनि हामी चेक गर्न सक्छौँ होइन। यसरी अहिले भर्खरै पनि आफूलाई चेकिङ गर्दै म वर्तमान क्षणमा टिक्न सक्छु कि सक्दिनँ त, म वर्तमान क्षणमा म अहिले छु कि छैन भनेर पनि चाहिँ आफैलाई पल पलमा चेक गर्नुपर्छ। अनि यसरी मात्रै हामी रियल लाइफ बाँच्न सक्छौँ र एकदमै होसका साथ हामी जिउन सक्छौँ भनेर उहाँले चाहिँ एकदमै राम्रोसँग हामीलाई टिप्सहरू पनि दिनुभएको छ। हामी त्यो सिक्नेछौँ र धेरैजनाको अनुभवहरूबाट उहाँले चाहिँ त्यो ज्ञान कस्तो हुन्छ भने पढेको ज्ञानभन्दा जसले अनुभूतिबाट दिएको ज्ञान चाहिँ एकदमै त्यो हर्ट टु हर्ट कनेक्सन हुन्छ र छिटोभन्दा छिटो रूपान्तरण हुन्छ, ग्रहणशील हुन्छ, बढी हुन्छ भनेर उहाँले भन्नुहुन्छ। त्यो वास्तवमा हो पनि। त्यसैले उहाँ यहाँ चाहिँ सब धेरैजनाको अनुभूतिबाट सिद्ध ज्ञानहरू छ। हामीले यसलाई चाहिँ मनन गरेर सुनेर जीवनलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। र अर्को उहाँले के भन्नुहुन्छ भने मनसँग अत्यधिक पहिचान, आइडेन्टिफिकेसन विथ माइन्ड भन्छ होइन। मन भन्छ मैले गल्ती गरेँ होइन, म राम्रो छैन, उसले मलाई सम्मान गरेन, भविष्यमा समस्या के आउला, हामी यस्तो यस्तै कुरालाई चाहिँ ठानेर हामी चिन्तित हुन्छौँ होइन। अनि त्यस पछाडि के हुन्छ त फेरि डर, चिन्ता, तनाव, निराश उत्पन्न हुने भयो त्यो मनले गर्दाखेरि होइन। अनि त्यस पछाडि के भन्छ त, अनि मनलाई हामीले कसरी चिन्ने त भनेर त्यो यहाँ एकदम गहिराइमा छ। अहिले एकदम सरसर्ती के के छ मात्रै भन्न गइरहेको छ, आज चाहिँ परिचय मात्रै। जब तपाईँ आफ्नो विचारलाई म भन्न थाल्नुहुन्छ त्यहाँबाट समस्या सुरु भयो भन्नुहुन्छ कि हामीलाई यो दुःख किन आइरहेको छ, समस्या हामीले किन झेलिरहेका छौँ त, म भनेको को हो र विचार भनेको के हो भन्ने कुरा यति हामीले चाहिँ छुट्याउन नसक्दाखेरि जब मेरो आफ्नो विचारलाई मैले चाहिँ म भन्न थालिसके पछाडि हाम्रो समस्या सुरु भयो भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ भने अब मनमा विचार, उदाहरणमा उहाँले भन्नुहुन्छ कि मनमा विचार आयो म असफल छु भने यदि तपाईँले त्यसलाई विश्वास गर्नुभयो होइन, विश्वास गर्नुभयो भने त्यहाँबाट दुःख सुरु भयो। यदि तपाईँले हेर्नुभयो मेरो मनमा म असफल छु भन्ने विचार आएको छ, तर तपाईँ त्यो विचारबाट चाहिँ सेपरेट अलग हुनुहुन्छ भने तपाईँ के भयो त, तपाईँ फेरि जागरणको सुरुवात भयो। त्यो विचार आएको विचारलाई र हेर्ने को हो त्यसलाई विश्वास गर्नुभयो भने हामी दुःखको खाडलमा विचारमाथि विचार हुँदै गयो, त्यसपछि अब अनगिन्ती आयो, हामी दुःखमा झेल्दै गयौँ, पढ्दै गयौँ भने यो असफल भन्ने कुरा मेरो विचार मात्रै हो, विचारभन्दा म अलग हुँ है, मेरो मन म भनेको म अलग हो, म को हुँ भन्ने कुरा यहाँ गहिराइमा दिएको छ र मलाई हामी चिन्नुपर्छ भनेर यहाँ जब हामी त्यो विचार हामी त्यो छुट्याउन सक्छौँ त्यसपछि बल्ल हामीमा जागरण सुरुवात भयो भन्नुहुन्छ होइन। अनि यसलाई चाहिँ एकदम डिटेलमा दिएको छ। अनि त्यस पछाडि फेरि त्यो विचारलाई साक्षी भएर हेर्ने को हो त भनेर त्यो साक्षीलाई हामीले कसरी अभ्यास गर्ने भनेर पनि उहाँले चाहिँ धेरै हामीलाई यहाँ दिनुभएको छ त्यो तरिकाहरू। त्यो साक्षी भएर हामी कसरी हेर्न सक्छौँ त, यो दुःखबाट हामी कसरी मुक्त हुन्छौँ त, दुःखको सुरुवात नै हामी हुन कसरी दिँदैनौँ त, हामीमा जागरण भयो भने त त्यो दुःख भन्ने कुरा आउँदैन भनेर उहाँले चाहिँ धेरै हामीलाई यो। अनि त्यस पछाडि अवेरनेस, चेतना भनेको के हो त, त्यो साक्षी भएर हेर्ने के चाहिन्छ त, हामीलाई चेतना चाहिन्छ होइन। त्यो चेतना फेरि को हो त, के हो त भन्ने कुरा पनि हामी डिटेलमा हामी जान्नेछौँ। उहाँले सर्टली भन्नुभएको छ कि विचारहरू भनेको के हो त, बादल, बादल जस्तै हो होइन। अनि चेतना भनेको के हो त, आकाश, आकाशमा त के हुन्छ त, कहिले पनि चेन्ज हुँदैन, एकदमै शुद्ध हुन्छ। अनि बादल, अब विचारहरू त के के आउँछ के के आउँछ, बादल हो विचार भनेको भनेर उहाँले सर्टली भन्नुभएको छ। यसमा हामी डिटेलमा पछि फेरि प्रत्येक अध्यायमा हामी यसको चाहिँ अध्ययन गर्नेछौँ। अनि त्यस पछाडि अर्को छ एकदमै ओभर थिङ्किङ, कम्पल्सिभ थिङ्किङ भन्छ कि, अनि त्यो धेरै ओभर थिङ्किङ कसरी आउँछ त? अब हामी कि चाहिँ अतीतमा, भविष्यमा, कम्पेरिजनमा, अनि डरमा, अनि के भने फेरि कल्पनामा, यसरी हामीले चाहिँ त्यो विचारलाई चाहिँ एकदम धेरै बनाइरहेका छौँ र दुःखलाई हामीले निम्ताइरहेका छौँ। योबाट हामी कसरी ओभरकम गर्ने भन्ने कुरा पनि हामीले यसमा चाहिँ जान्न सक्छौँ भने, अनि हाम्रो मन नराम्रो होइन, यो मनलाई हामीले बुझ्ने हो, यसलाई जान्ने हो भन्ने कुरा पनि हामीले यसमा जान्नेछौँ भने इगो के हो त, इगोको जन्म कसरी हुन्छ? जब हामी मनसँग पूर्ण रूपमा हामी जोडिन्छौँ भने मनसँग जोडिने बित्तिकै इगो सुरु भयो होइन। जब हामी कन्सियसनेस चेतनासँग जोडिन्छौँ हाम्रो इगो चाहिँ सबै डाउन भयो, त्यसपछि हामी खुला आकाश बन्छौँ भन्ने हामीले यसमा चाहिँ जान्नेछौँ भने अर्को चाहिँ हामी अब मुक्ति कसरी हुन्छौँ त, फ्रिडम। हाम्रो सबैको लक्ष्य भनेको के छ त, हाम्रो यो दुःख पीडा सबैबाट चाहिँ हामी मुक्त हुने र हामी शुद्ध बुद्ध हुने, हाम्रो सबैजनाको त्यही छ लक्ष्य। अनि यो कसरी भइन्छ त भन्ने कुरा पनि हामी यहाँ बुझ्नेछौँ भने, अनि हामीले समग्रमा हामीले यो बुकबाट के बुझ्छौँ भने अघि हामीले भनिसक्यौँ सरस्वती चेतना कन्सियसनेस के हो, माइन्ड के हो, अनि यसलाई कसरी ओभरकम गर्ने भन्ने कुराहरू यहाँ एकदमै गहिराइमा बुझ्छौँ भने पहिलो अब जाँदैछौँ। यहाँ उहाँले लेख्नुभएको छ सुरुमा परिचयबाट अब सुरु गरौँ। यो सरस्वती हजुरहरूलाई सर्टली चाहिँ मैले भने यहाँ अब प्रस्तावना भन्नेमा चाहिँ यहाँ लेख्नु भएको छ। यसमा सौभाग्य मान्नुपर्छ। मैले यो नेपालीमा चाहिँ मैले भन्न भुलेछु, हामीलाई यो नेपालीमा रूपान्तरण गरेर दिनुहुने रोशन दाहाल, अनुवाद उहाँले रोशन दाहालले गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद। यस्तो दिव्य बुकलाई हामीले नेपालीमा यसै सरल सहजमा भाषामा हामीले अध्ययन गर्न पाइरहेका छौँ। त्यसैले उहाँलाई पनि धन्यवाद दिँदै एकाहार्ट टोलप्रति एकदमै अहोभाव व्यक्त गर्दै यो सुरु गर्न गइरहेको छु। यहाँ सौभाग्य मान्नुपर्छ, मैले एकाहार्ट टोलको एउटा आध्यात्मिक शिविरमा भाग लिने मौका पाएँ। यो शिविर क्यानाडाको भ्यान्कुभर सहर नजिकै कोटस आइल्यान्डको हेली हकमा सम्पन्न भएको थियो। यो सेप्टेम्बर सन् 2000 को कुरा हो। अहिले तपाईँको हातमा जुन पुस्तक छ, यो पढेपछि विश्वभर 120 जना मानिस त्यस शिविरमा भेला भएका थिए। पुस्तकले ती सबै मानिसहरूलाई गहिरो प्रभाव पारेको थियो। उनीहरू हजारौं किलोमिटर दूरी पार गरेर ती महान आध्यात्मिक गुरु एकाहार्ट टोललाई सुन्न र उनीसँग सत्सङ्ग गर्न त्यहाँ पुगेका थिए। यदि कसैले मसँग एकाहार्ट टोलको शिक्षा शिक्षाको सार तत्त्वलाई एक सूत्रमा भन्नुहोस् भन्यो भने के भन्छु भन्दा म वर्तमान क्षणप्रति जागरुकता भन्छु। वर्तमान क्षणप्रति जागरुकता। यही वर्तमान क्षणप्रति जागरुकता नै यो पुस्तक वर्तमान शक्तिको मूल मर्म हो। अब हामीले के बुझ्छौँ त भने यो पुस्तकको मूल मर्म के हो त? वर्तमान क्षणप्रति जागरुकता। हामी कसरी चाहिँ यो वर्तमान क्षणमा कसरी टिकिराख्ने भन्ने कुरा नै मूल मर्म हो भनेर चाहिँ यहाँ भनिएको छ। उनका शब्दहरू पढ्दा तपाईँ गहिराईमा पुगेर त्यस्तै महसुस गर्न सक्नुहुन्छ अनि हामीलाई अतीतको याद अथवा भविष्यको चिन्तामा डुबिरहनु भएको सट्टा वर्तमानमा जिउन सिकाउँछ। समयको बोझबाट मुक्त चेतनाको उन्मुक्त अवस्थामा एकाग्र हुने मार्ग देखाउँछन्। एकहार्ट यस बारेमा व्याख्या गर्दै भन्छन्, अतीतमा कहिल्यै केही भएन, भविष्यमा पनि केही हुनेवाला छैन। सबै चिज जे हुन्छ वर्तमानमा नै भए। जे जति घटित हुन्छन् सबै वर्तमानमा नै हुन्छन्। अब यतिमा हामीले बुझ्नुपर्नेछ यो बुकको सार। हामीले पनि बुझ्छौँ अतीतमा हाम्रो केही पनि भएको छैन, भएन होइन, भविष्यमा पनि केही हुनेवाला छैन। जे घटित हुन्छ यही वर्तमानमा, यही क्षण अहिले नै हुन्छ, यही नै हाम्रो जीवन हो भनेर उहाँले चाहिँ भन्नुहुन्छ भने हाम्रो वास्तविक प्रकृतिसित साक्षात्कार गराउने उद्देश्यले एकहार्टले यस पुस्तकलाई सरल प्रश्नोत्तरका रूपमा प्रस्तुत गरेका छन्। त्यसैले यसलाई सजिलै बुझ्न र पढ्न सकिन्छ। यस पुस्तकको ज्ञान हामीभित्र सजिलै प्रतिबिम्बित हुन्छ र हाम्रो व्यवहारमा बग्न थाल्छ। जति पढ्नुहुन्छ त्यसलाई अनुभूति पनि गर्न सक्नुहुन्छ। यस मार्गदर्शकले झैँ एकहार्टले तपाईँको हात समाउँछन् र पाइला पाइलामा तपाईँलाई दुःख र चिन्ताबाट मुक्त जीवन मार्गमा अगाडि लैजान्छन्। अब हामी सबैको खोज पनि यही त छ, दुःख चिन्ताबाट कसरी चाहिँ पार पाउने होइन, कसरी चाहिँ हामी सुखी शान्ति हुने भन्ने कुरा। अब उहाँले सबै यसको चाहिँ हामीलाई गाइड गर्नुहुन्छ भनेर भन्नुहुन्छ। यो पुस्तकको विशेषता, हामी कसरी आफै आफ्नो दुःख निर्माण गर्छौँ, हामी को हौँ भनेर पाइला चिन्तन गर्न कसरी हाम्रो मनले बारम्बार भुल गर्छ, हामी कसरी आफ्नो मनसित एकाकार हुन पुग्छौँ, यस पुस्तकले यस्ता विषयहरूको मिहिन वर्णन गर्दछ। हामीले के गर्छौँ त, हाम्रो दुःख निर्माणकर्ता को हौँ त? अघि नै भनिसक्यौँ, हामी हाम्रो मन होइन। हामी मनलाई चाहिँ राम्रोसँग बुझ्न नसकेको कारणले गर्दाखेरि विचार विचार विचारमाथि विचार गर्दा दुःख निम्त्याउँछौँ। त्यसैले अनि हामी को हौँ भनेर चिन्तन नगर्दाखेरि हामीले बारम्बार भुल गऱ्यौँ अनि यही नै हामी चाहिँ मनसित एकाकार हुन पुग्यौँ र अनि हामीले दुःख निम्त्यायौँ भनेर यहाँ चाहिँ प्रश्न पार्न खोजिएको छ। र यो पुस्तकको विशेषता भनेको यसलाई हामी जति पटक पढ्छौँ त्यति पटक आफूसँग सम्बन्धित कुनै विशेष प्रश्न या जीवन परिस्थितिका विषयमा नयाँ अर्थ हाम्रा अगाडि प्रकट हुन्छ। हामी आफै गहिराईसँग साक्षात्कार गर्न पुग्छौँ। एकहार्टले शब्दहरूकै माध्यमद्वारा हामीलाई शब्द शब्दमा पर पुर्याउँछन्। जहाँ गहिरो मौनता व्याप्त छ, त्यस मौनता र भित्री शान्तिको स्थितिमा हामीले आफूसँग आफूलाई वर्तमान क्षणमा पाउँछौँ। के छ त, हामी बाहिर खोज्दै हिँडिरहेका छौँ, शान्ति कहाँ पाउँछौँ, सुख कहाँ पाउँछौँ होइन, प्रेम कहाँ पाउँछौँ भन्छौँ, सबै हामीभित्रै छ। तर हामीले के गर्नुपर्छ त, एकदम मौन स्थिर भएर रहन सक्यौँ भने बल्ल हामीले त्यो गहिराइमा पुगेर त्यो तत्त्वलाई हामी भेट्न सक्छौँ भनेर उहाँले चाहिँ यहाँ भनिराख्नु भएको छ। यो पुस्तकको विशेषता भनेको हामीलाई जति पटक पढ्छौँ त्यति पटक आफूसँग सम्बन्धित कुनै विशेष प्रश्न या जीवन परिस्थितिका विषयमा नयाँ अर्थ हाम्रो अगाडि प्रकट हुन्छ। हामी आफै गहिराइमा साक्षात्कार गर्न पुग्छौँ। एकहार्टले शब्दहरूकै माध्यममा हामीलाई शब्दभन्दा पर पुर्याउँछन् र जहाँ गहिरो मौनता व्याप्त छ, त्यस मौनता र भित्री शान्तिको स्थितिमा हामीले आफूलाई वर्तमान क्षणमा पाउँछौँ। त्यस क्षणमा समस्याको कुनै अस्तित्व नै रहँदैन। वर्तमान क्षण नै सब थोक बनिदिन्छ। विश्वका सबै परम्परा र सम्प्रदायका गुरुहरू मौन अवस्थालाई आध्यात्मिक आयाम मान्छन्। खास गरी भारतीय दर्शनले त यसबारे अलिकति पनि शङ्का गर्दैन। बुद्धबारे प्रवचन दिँदै श्री श्री रविशङ्कर भन्छन्, शब्दले अस्तित्वलाई ग्रहण गर्न सक्दैन र मौनले गर्छ। अब मौनको शक्ति कति छ भन्ने कुरा हामीले अनुभूति पनि गरिसकेका छौँ। अद्वैत दर्शनका प्रख्यात सन्त रमेश एस बालशेखर मौनबारे यसो भन्छन्, विचारको अन्तरालमा मौनको सामर्थ्य लुकेको हुन्छ, जुन अद्वैत दर्शनको सार हो। तसर्थ अनियन्त्रित मनको वेगलाई लगाम लगाउनु पर्दछ, जब मात्र जागरुकतातर्फ अघि बढ्न सकिन्छ। अब यहाँ समस्या के आयो त? हामीले त्यही नै मनलाई हामीले कन्ट्रोल गर्नु नसकेको कारणले गर्दाखेरि हामीमा जागरुकता नआएको भन्ने कुरा हामीले बुझ्न सक्यौँ। एकहार्ट ताजा हावाको झोक्का जस्तै छन्। उनी कुनै विशेष सम्प्रदाय या गुरुबाट बाँधिएका पनि छैनन्। अझै महत्त्वको कुरा त आफ्नो यस पहिलो पुस्तकको माध्यमबाट उनले अनेकौं मानिसको जीवनलाई स्पर्श गरेका छन्। किताबमा उनको सन्देश स्पष्ट छ, सार्वभौमिक छ। वर्तमानको शक्ति सबैभन्दा पहिला क्यानाडामा प्रकाशित भएको थियो। अहिलेसम्म 20 लाखभन्दा बढी प्रति, अब 20 लाखभन्दा बढी प्रति बिक्री हुनु भनेको त यो चान्चुने कुरा होइन नि, होइन? 30 भन्दा धेरै भाषामा अनुवाद भइसकेको छ यो बुक। मैले व्यक्तिगत रूपमा यस्ता धेरै मानिसलाई भेटेको छु जो यो पुस्तक पढेपछि जीवन रूपान्तरण भएको दावी गर्छन्। उनीहरूको आफ्नै स्वभाव र उनीसँग उनीहरूको सम्बन्धमा पनि रूपान्तरण स्पष्ट झल्कन्छ। यो पुस्तकले तपाईँको जीवन पनि रूपान्तरण हुन्छ भन्ने मेरो विश्वास छ। आश्चर्य मान्नुपर्छ, सहस्राब्दीको सुरुवातमै उपहारका रूपमा हामीले यो पुस्तक पढ्न पाएका छौँ, जुन बेला मानवता चेतनाको उच्च तहमा प्रवेश गरेको छ। आफ्नो जीवन स्तर माथि उठाउने र जगतलाई सुन्दर बनाउने उद्देश्यले मानिसहरू आध्यात्मिक मार्गमा लाग्ने लहर नै आएको छ। हामी सबै आध्यात्मिक जिज्ञासु हौँ। यस पुस्तकले हाम्रो आध्यात्मिक बुझाइलाई गहन बनाउँछ। एकहार्टले भनेका छन्, म तपाईँभित्र भएको त्यस्तो आध्यात्मिक सत्य उद्घाटित गर्न सक्दिनँ जो तपाईँभित्र पहिल्यै विद्यमान नभएको होस्। म त तपाईँको विस्मृतिमा रहेका कुराहरू स्मरण गराउन मात्र सक्छु। उहाँले कति क्लियर बनाइदिनु भएको छ है। मैले कुनै पनि नौलो कुरा गर्न यो किताबमा दिन गइरहेको छैन कि जुन तपाईँहरू भित्रै छ सबै कुरा, त्यो कुरा तपाईँहरूले बिर्सिनु भएको मात्र छ। त्यही बिर्सिएको कुरालाई मैले स्मरण मात्र गराउन सक्छु, अरू गर्न म केही सक्दिनँ भनेर उहाँले चाहिँ यो क्लियर गर्नुभएको छ। र शिविरको अन्तिम दिन हामी बिदाबारी हुन आफ्ना सामान मिलाइरहेका थियौँ। एकहार्टले हामीसँग भने, नबिर्सनुहोस्, तपाईँ कतै गइरहनु भएको छैन। सबै चिजहरू आउने जाने गरिरहन्छन्। जे घटित भइरहेको छ त्यो तपाईँ होइन। तपाईँ त मौन आकाश, रिक्त स्थान हो। त्यस्तो शान्त आकाश जहाँ सबथोक सबै घटित हुन्छ। वर्तमानको शक्तिका विषयवस्तु यिनै हुन्। यो पुस्तक एउटा अद्भुत सत्यको प्रकटीकरण हो, वर्तमान क्षणमा जीवनको मूलभूत सत्य। त्यसैले यो पुस्तक मात्र होइन, जीवनभरिका लागि साथी पनि हो। गौतम सचदेवा, मुम्बई, भारत। उहाँले चाहिँ उहाँको यो अनुभूति यो प्रस्तावनामा लेख्नुभएको छ। आजलाई यति नै। अब भोलिबाट हामी अध्याय 1बाट सुरु गर्नेछौँ। 1बाट होइन, भोलि परिचय रहेछ, त्यस पछाडि अनि हामी एक अध्याय गर्दै सुरु गर्नेछौँ। हस् त, हजुरहरूलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। हजुरहरूको यो दिव्य गरिमामय उपस्थितिको लागि अहिलेसम्म धैर्य धारण गरेर सुनिदिनु भयो। पक्कै पनि आशा छ यो एकहार्ट टोलको वर्तमानको शक्तिबाट हामी सबैको जीवन रूपान्तरण हुनेछ। अझै हामी गहिराइमा हामीले आफैलाई बुझ्नेछौँ, जान्नेछौँ, चिन्नेछौँ भन्दै यस शुभभावका साथ आजको स्वाध्याय यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद। Over to you, Vijay sir.
Radha म्यामको ह्यान्ड रेज छ, विजय सर, उहाँले के भन्नु खोजिराख्नु भएको छ?
हजुर, राधा म्याम अनम्युट भएन? भयो।
हार्दिक हार्दिक आभार कुशल गुरु एन्ड सुकु म्यामलाई। आजको ध्यान पनि यति धेरै ऊर्जा थियो कि मैले आँखै खोल्न सकिरहेको थिइनँ, यस्तो असाध्यै राम्रो थियो। अनि सुकु म्याम हजुरको यो पनि यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। मैले त साँच्चै पढेको थिएन यो बुक, तर जैन सरको जुन अनि जैन सरको ध्यानमा जुन छ नि here and now भन्ने कुरा चाहिँ मैले एकदमै धेरै अनुभव गरेको छु। यस्तो सर्ट टाइममै त्यो एउटा भनौँ न डिफ्रेन्ट लेभलको अनुभव गर्न सकेको थिएँ र त्यसै सम्बन्धी रहेछ। धेरै धेरै राम्रो लाग्यो, धेरै धेरै हवा। यति नै भन्न खोजेँ, अरू पछि नै कुरा गरौँला।
धन्यवाद।
धेरै राम्रो, सबैजना साथीहरूलाई एकदम प्रेमपूर्ण हवा, सबैजना एकदम एनर्जीवाला भएको होला यो ग्रुपमा, त्यही भएर एकदमै ऊर्जा महसुस भएको थियो। मेरो आँखा यस्तो बन्द भएको थियो, खोल्नै सकिरहेको थिएन, यस्तो भएको थियो। Thank you.
Thank you Radha ma'am.
धेरै ग्रेटिट्युड।
धन्यवाद म्याम।
धन्यवाद।
के भन्दै
सम्पूर्ण मित्रलाई, पुष्कर सरलाई धेरै धेरै धन्यवाद। एकदमै ऊर्जा थियो।